जस्तो यो घुँडा खिसके पछाडि त्यसको उपचार पनि होला होइन, यो कसरी उपचार गर्न सकिन्छ, यसको उपचार पद्धति के के छन्?
मेन चाहिँ अब पहिला घुँडा खिइन्छ किन भन्ने कुरो बुझ्नु पऱ्यो। अब घुँडा खिने चाहिँ धेरै जसो बिरामीमा चाहिँ एज रिलेटेड प्रब्लम हो, एज बढ्दै गएपछि खिँदै जान्छ एउटा भयो। अर्को शरीरमा फ्याटको कन्टेन्टको रोल हुन्छ। यदि हाई फ्याट छ, मोटोपना छ भने त्यसले पनि एउटा लेप्टिन भन्ने हर्मोन निकाल्छ, त्यसले इन्डाइरेक्टली जोइन्टहरूलाई ड्यामेज गर्दै जान्छ, त्यसले खियाउने भयो। अर्को भनेको एकदम अल्छी अल्छी गऱ्यो, जोइन्टहरूको मुभमेन्टै गएन भने पनि छिटो खिने भयो।
हजुर
अर्को एकदम हेभी एक्सर्साइज, एकदम हाई धेरै काम गर्ने, भारी काम गर्ने व्यक्तिहरूको पनि तपाईँको धेरै खिन्छ र महिलाको बढी खिन्छ। र पहिला कुनै चोटपटक लागेको छ भने त्यो घुँडा बढी खिन्छ। अब पहिला त यो कुराहरूलाई रोक्नु पर्यो। अब उमेर बढ्नेलाई त हामीले रोक्न सकिँदैन, मोटोपनालाई रोक्न सकिन्छ, अल्छीपनालाई एक्सर्साइज गर्न सकिन्छ, रेगुलर एक्सर्साइज गर्न सकिन्छ। यदि खिने समस्या सुरुमै आएको छ भने तपाईँको एकदम हाई इन्टेन्सिटी वर्कहरू बिस्तारै घटाउँदै जानु पऱ्यो। यसरी चाहिँ तपाईँको यसको चारवटा ग्रेड हुन्छ खिने, 1, 2, 3, 4 भनेर।
हजुर
सुरुको स्टेजमा चाहिँ हामीले यही फ्याक्टरलाई मोडिफाई गर्ने हो होइन। तपाईँको व्यक्तिअनुसार कारण फरक भेटिन्छ। यदि बाथ छ भने बाथलाई एकदम कन्ट्रोल राख्नु पऱ्यो, किनभने बाथ कन्ट्रोल भएन भने पनि खिने समस्या धेरै हुन्छ।
हजुर
अब पहिलो ग्रेडमा अनि एक्सर्साइज हामीले यसरी नै म्यानेज गर्छौँ पहिलो ग्रेडलाई चाहिँ। अब दोस्रो र तेस्रो जुन ग्रेड हुन्छ घुँडा खिनेमा चाहिँ युजली चाहिँ यसमा चाहिँ हामीले प्रिभेन्टिभ ट्रिटमेन्ट गर्छौँ, भनेको प्रोफाइल्याक्टिक, ताकि फर्दर डिटोरेट भएर ग्रेड 4मा नजाओस् होइन।
हजुर
अब त्यसमा नजाओस् भन्नलाई चाहिँ एउटा चाहिँ वेट रिडक्सन, जुन ग्रेड 1को ट्रिटमेन्ट त सबै नै गर्ने भयो यसमा पनि, र थप यसमा गर्ने भनेको चाहिँ plasma therapy, platelet rich plasma injection र अरू स्टेम सेल थेरापीहरू पनि गर्न सकिन्छ। त्यसले चाहिँ मेनली टोटल्ली रिभर्सिबल गर्ने भन्दा नि त्यो पनि गर्छ पार्सियल्ली, फर्दर डिटोरिएसन प्रिभेन्ट गर्ने हो क्या त्यसले। जस्तै 2बाट 3 जाने स्टेजलाई डिले गरिदिने, 3बाट 4, जस्तै तपाईँको युजली 3-4 इयरमा ग्रेड चेन्ज हुँदै जान्छ भने तपाईँको 8-10 वर्षमा ग्रेड चेन्ज हुन्छ होइन।
कम गर्न सक्यो।
हामीले त्यसलाई डिले गर्ने हो, कम्प्लिटली खिने प्रोसेसलाई कहिले पनि स्टप गर्न सकिँदैन। र अर्को चाहिँ के हुन्छ भने घुँडा खिँदै गएपछि एउटा स्टेजमा त दुईवटा हड्डी जोडिन्छ, तलको र माथिको, र फ्लेक्स हुँदैन, खुम्चिँदैन। नखुम्चेपछि के गर्नु पऱ्यो, घुँडा फेर्नु पऱ्यो अथवा दुखाइ मार्नको लागि विभिन्न अरू टेक्निकहरू जानु पऱ्यो। पहिलाको जस्तो मोबिलिटी त आउनु भएन। मेन हामीले जुन ग्रेड 2 र 3मा ट्रिटमेन्ट गर्ने चाहिँ ग्रेड 4मा नजाओस् भनेर हो।